मेरो वेट चाहिँ कति केजी रहेछ है, ठक्कै यहाँ चाहिँ जिरोमा छ है। टक्कै म चाहिँ कति केजी रहेछु भनेदेखिलाई देखाउँदैछु तपाईँलाई ल। लगभग 50 केजी जति रहेछ। दामी पारेर फल फल्दैछ। यो भुइँ कटर पाइनएप्पल टक्कै टक्कै म एनटिपिसी आइपुगेको छु। टक्कै यहाँ हेर्नुहुन्छ यसमाथि क्र्याङहरू हो। यो चाहिँ सामान ओसार्ने मान्छेहरू लाने हो। यसले उयसहरू लान्छ, डोजरहरू। यो डोरीबाट यो झुन्डेकोबाट चाहिँ टक्कै लान्छ, यहाँ टक्कै आउँदा आउँदा जान्छ। अनि यहाँ एउटा चिज देखाउँदैछु तपाईँलाई। अनि यो चाहिँ एयर स्पिड हो, यो चाहिँ टक्कै यहाँ घुम्दैछ पछिपट्टि है, टक्कै यहाँ माथि घुम्दैछ नि फेरि। यो चाहिँ एयर स्पिड हो, यो चाहिँ हावा कतिको स्पिड घुम्दैछ भनेर। अन्त पानी हो यो बट्टाको चाहिँ मुनि पानी, यो चाहिँ पानी टेस्ट गर्ने हो, त्यहाँ आएर बग्छ, जम्मा हुन्छ। अनि चाहिँ यस्तो छ, यता भैयाहरूले काम गर्दैछ है। अन्त भैयाहरू पनि काम गर्दो रहेछ यहाँनिर। ठिक छ, भैयाहरूसँग पनि बात गरिन्छ एकछिन निक्लेर। ठ्याक्कै कम्पनीमा रट्टै रट रट्टै रट बथान छ बथान। गुड मर्निङ सभी को। Good morning, good morning. यहाँ हमारा भैया जी है और काम चल रहा है इधर, है ना? ठीक है सब लोग? ठीक है। यूट्यूब के लिए थोड़ा ब्लॉग बनाने के लिए, ठीक है? सब अच्छा है?
हाँ,
अच्छा काम हो रहा है ना? आप कहाँ के रहने वाले हो?
बंगाल का।
बंगाल।
मालदा।
मालदा, मालदा, मालदा डिस्ट्रिक्ट। ओके, मैं चलता हूँ यहाँ से। ठिक छ ल, भैयाहरूसँग पनि बात गरियो है। अनि ओह्रालो जाँदैछु म चाहिँ टक्कै भैयाहरूसँग एकछिन। मालदाको रहेछ सबैजना। सँगै घाँस पनि राखेँ। यो घाँस ल्याउँदा रहेछ, अलिकति एक मुठी मात्रै रहेछ, यति हो घाँस। यो भाइ हो खास चाहिँ। ऊ को हो यहाँ चाहिँ? आम्मामामा, खै हेर त, आम्मामा, यो त छिनो खाँदो रहेछ यो कुकुरले पनि। छ्याट। बाख्राहरू पनि बाँधिरहेको छ, बाख्राहरू टक्कै। यो चाहिँ किन भ्याक सर्दैछ सोइट। यहाँ पनि छ एउटा मुनिपट्टि। यो फुच्चे झन् बाक्दो रहेछ। ओ फुच्चे मर्छस्। पानी भर्नु हुँदैछ बाजे। अनुज दाहरू कहाँ जानुभयो? ए, स्कुल जानुभयो? ए, दाउरा कटिङ गर्दो रहेछ केटाहरू सबै स्कुल गयो होला आज, होइन? सबै स्कुल गयो है। सानो मान्छेलाई देखाइदिन्छु एकछिन। हाम्रो बाजेले चाहिँ अब दाउरा बाल्नुको लागि होइन, अब बेला बेला आगोहरू फुक्नुको लागि दाउराहरू काट्नुपर्छ, काट्दैछ अहिले चाहिँ होइन यहाँनिर। अनि सानो मान्छे पनि छ यहाँनिर एउटा फुच्चे, फुच्चेलाई निकाल्छु। फुच्चे हो यो चाहिँ, यो चाहिँ सोरेङबाट ल्याएको अरे ठुलेले। ठुलो भाइ कहाँ छ? त्यस तिमीलाई देखाउँदैछ, तिम्रो कुकुर तिमीले ल्याएको होला होइन। यो यसलाई नुहाइधुवाइ गरेर च्याट्टै बनाएको छ, यसलाई नुहाइधुवाइ गरेर च्याट्ट भइरहेछ। फुलहरू पनि फेरि दामी फुलिरहेछ, मजाले चिटिक्कै प्रकारले। कस्तो दामी फुलहरू फुलेको थिएछ, अझै पनि अलिअलि रहेको छ होइन, तर झन् अस्ति दामी थिएछ क्या। यहाँ चाहिँ कति धेरै दामी फुल फुलिरहेछ है, ट्याक्कै रोज कति राम्रो फुलिरहेछ। अनि तिम्रो ए, कस्तो बनाउँछ क्या। फेरि यो चाहिँ फल्दैछ, फल्दैछ, कस्तो दामी फलेको है, आमामा, दामी बिक्छ नि बजारमा त फेरि, कस्तो राम्रो छ यो। त्यो भातसँग खानुपर्छ। राति राति हिँड्दा यसले चाहिँ नि मलाई घर पुऱ्याउँथ्यो कि यो रुसीले। लुइ, बच्चा चाहिँ फेरि खतरा चिज है, आमा, च्याट्टै सब्जी बनाएर खाँदा अनि पाक्दाखेरि कस्तो दामी हुन्छ क्या यो चाहिँ। सब्जीहरू बनाएर खाने हो यो चाहिँ, अनि पाकेपछि झन् दामी हुन्छ यो चाहिँ। यो चिज चाहिँ खतरा हो, खतरा, चोपै चोप हुन्छ। तर यो त अहिले आमामा, बाँदरलाई खानु पनि साह्रो पर्छ यो चाहिँ। ल्याप ल्याप टालिन्छ क्या मुखमा यो चाहिँ, खानै गाह्रो हुन्छ मान्छेलाई पनि त्यही हो क्या। तर अलग अलग निकालेर खानुपर्छ पाकेपछि यो। यो चाहिँ अब अगस्त सेप्टेम्बरतिर पाक्छ यो।